ल गाइस, बाटोमा त्यस्तो सिन पो भइदियो त। टुङ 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 डिस। गाइस हामी यहाँ यहाँनिर फुटेज रेकर्ड भइरहेछ अनि यहाँ देख्न सक्नुहुन्छ भ्यू। अनि हामी एकदमै इन्जोय गरेर कुदिरहेछौँ अहिले राइडमा। म चाहिँ फेरि कफीमा कहिले पनि चिनी खाँदिनँ। यो चाहिँ सगरमाथा है गाइस, यो चाहिँ सगरमाथा चाहिँ यसलाई भन्ने रहेछ। हामीले नि भने अनुसारले भने हो, त्यो चाहिँ अलिक उतापट्टिको बिचमा पर्दो रहेछ र त्यो भएर त्यस्तो देखिएको हो। रेडी हो नि त?
Yes sir.
ल अब आजको हाम्रो यात्रा ओखलढुङ्गामा हुन्छ र ओखलढुङ्गामा एकजना दुई तिनजना सरहरूलाई विशेष व्यक्ति हुनुहुन्छ ओखलढुङ्गामा, उहाँहरूलाई पनि हामी जोड्ने कोसिस गर्छौँ। सुरेश केसी सरलाई फाइनली मिटअप गरिसक्यो हामीले ओखलढुङ्गामा। अनि पारीको भ्यूहरू देख्न सक्नुहुन्छ, यति राम्रो छ। पारी चाहिँ ओखलढुङ्गा हो। यो ठाउँलाई कदुवा किन भने होला, यो ठाउँको नाम कदुवा कसरी रह्यो? तपाईँहरूले मेरो च्यानल यसै सब्सक्राइब गरे होइन क्या, मैले यतिको भिडियो तपाईँहरूलाई देखाउनै पर्छ र तपाईँहरूले मेरो च्यानललाई माया गरिदिनु नै हुन्छ। So hey guys, welcome back my another video. आज हामी छौँ होइन, अब यहाँ पताले बजारमै छौँ र यहाँ हिमालयन होमस्टेमै छौँ। सो अनि हामी यहीँ छौँ अनि आज चाहिँ हामी रिटर्न हुँदैछौँ। रिटर्न पनि कन्फ्युजन छ, हामी ओखलढुङ्गाबाट रुम्जाटार घुम्न जाने कि सिधै खोटाङ जाने भन्ने छ होइन। अब ठाउँहरू यतातिर सबै अवलोकन गरियो। अहिले बिहान बिहानको समय छ र पछाडि हिमाल पनि देखिराख्नु भएको छ। बिहान बिहानै उठेर हामी चाहिँ हिमाल हेर्दै तपाईँहरूलाई पनि देखाउँदैछौँ। अनि हामी चाहिँ आजको फर्किने कार्यक्रम छ र हामी रुम्जाटार ओखलढुङ्गातिर पनि घुम्न सक्छौँ, तपाईँहरूलाई पनि घुमाउन सक्छौँ, हामी डाइरेक्ट पनि जान सक्छौँ। अहिलेसम्म डिसाइड भएको छैन, बट अहिले भनेदेखि भ्यू लिनुहोस्, भ्यू हेर्नुहोस्, इन्जोय लिनुहोस्। अनि हामी कफी खाँदैछौँ अनि निस्किनेछौँ। यो माथिल्लो चाहिँ हिमाल सगरमाथा भन्ने नै आयो गाइस है, यहाँ परको यो। अनि ठ्याक्कै कन्फ्युजन बनायो, ए हिमाल यति अग्लो अग्लोहरू छ कि अब अग्लो चाहिँ सगरमाथा भन्थ्यो सबैभन्दा अग्लो, यहाँ त अरू त्योभन्दा पनि अग्लो अग्लोहरू छ अरू। यो रुखले अलिकति छल्दो रहेछ। सो ल गाइस, हाम्रो यहाँ कफी आइसकेको छ, यहाँ भुसुना छिर्छ भनेर यहाँ हालिदिनु भएको छ। ब्ल्याक कफी खाउँ। सुगर पुग्दै पुग्दैन यहाँ पनि छ
होइन, सुगर ठिक छ। मैले त सुगर पनि लिइनँ, अलिक दामी भयो।
म हाम्रो चाहिँ म चाहिँ फेरि कफीमा कहिले पनि चिनी खाँदिनँ, त्यही भएर हाम्रो बिल पनि आएछ यहाँ टक्क।
हजुर। हजुर,
यो चाहिँ हाम्रो बिल यहाँ आइसकेको छ। टु टु दुई दिनमा आरामै हुनुहुन्छ, देख्नु भएन टोटल,
2 दिन रमाइलो गरेको बस्छु क्या होइन।
तर वाइल्ड वाइल्ड भयो नि त। हामी चाहिँ कफी सफी खाएर पनि यहाँ रुममा तम तयार गऱ्यौँ, ब्याग स्याग रेडी गऱ्यौँ, हेलमेटहरू सर रेडी हो नि त?
Yes sir.
ल अब आजको हाम्रो यात्रा ओखलढुङ्गामा हुन्छ र ओखलढुङ्गामा एकजना दुई तिनजना सरहरूलाई विशेष व्यक्ति हुनुहुन्छ ओखलढुङ्गामा, उहाँहरूलाई पनि हामी जोड्ने कोसिस गर्छौँ। सम्भवतः उहाँहरूको भनाइअनुसार चाहिँ हिजो हामी ओखलढुङ्गातिरै बास हुने भन्दै हुनुहुन्थ्यो, तर हेरौँ के हुन्छ आजको दिन। र अहिले चाहिँ हामी अब यो होमस्टेलाई बाई बाई भन्दै निस्किनुपर्ने हुन्छ, सोलुखुम्बुलाई बाई बाई भन्दै निस्किनुपर्ने हुन्छ। Let's go. ल गाइस, हाम्रो बाइक चाहिँ यहाँ छ। हामी चाहिँ अब होमस्टेलाई बाई बाई भन्दै चट्ट लाएर निस्किनुपर्ने हुन्छ। सर दुई दिन कक्रिएर बस्यो बाइक पनि, अब स्टार्ट पो हुन्छ कि हुँदैन? भस्सै तेल गनायो त
मेरो हो त,
होइन, तपाईँको पो गनाएको रहेछ सर, तेल गनाएको छ, पेट्रोल भएर गनायो त।
मेरो क्या तेल हो,
स्टार्ट हान्छ हान्दैन सर? बेड लगाइछ है। अब दुई दिन भयो बाइक सिटमा राखेको, स्टार्ट पो हुन्छ हुँदैन। अब सोलुखुम्बु जस्तो ठाउँमा चिसो त तेल त दुई लाइन घटेछ गाइस, हलिसीमा हालेर हिँडेको है।
तेल छ यता।
स्टार्ट हाल्नु बाइकको रियाक्सन के आउँछ होइन, हान्नु मान्दैन त, गयो भने त सर पो गर्छ त गाँठे बाइक त। जिन्दगी नखुल्ने तरिकाले त नकस्नु है सर। पाउँछ ए जिन्दगी नखुल्ने हिसाबले यहाँ अड्किसक्यो तपाईँको।
त्यो कस्नुपर्छ किन किन कस्नुपर्छ भने तपाईँको बाटोमा फसाइयो भनेर
फ्याट्ट खस्यो भने यार यहाँ त तपाईँको लाखौँ लाखको खजाना पो छ त माथि।
यहाँ लुकाएर राखेको खजानाहरू मेरो त हुन्छ
चाबी दिनु त तपाईँको ट्राई गरौँ हुन्छ। अब मेरो चाहिँ ओह्रालोमा रन्काइदिनु पर्ला। अब यहाँ ओह्रालो छ गाइस है, यहाँबाट ओह्रालो धकालिदिने। अब यसलाई चाहिँ टक्क ब्याग गरेर घचडेर यहाँनिर ओह्रालो छ गाइस, यहाँनिर रन्काइदिने हुन्छ हुँदैन? मेरो त भएन, तपाईँको त हुन्छ होला
हो,
है त।
जाडोले हो।
जाडोले हो क्या ल, भएन सरको पनि भएन गाइस। ल भएन, जबरजस्ती नगर्नु सर, ओह्रालोमा रन्काउनुपर्छ क्या। अब फेरि सरको पनि किक छैन बाइकको गाइस, मेरो पनि किक छैन होइन। अनि त्यही भएर हामीले चाहिँ ढकाल्नु पर्ने हुन्छ बाइक स्टार्ट हान्नको लागि।
अब हाम्रो यात्रा सोलुखुम्बुदेखि खोटाङसम्मको घरसम्मको यात्रा हुँदैछ। त्यही हो, बसियो 2 दिन, रमाइलो गरियो, खाइयो, हरेक ठाउँहरू यो डाँडाकाँडा घुमियो। तपाईँहरूलाई त्यो हामीले अगाडि देखाइसकेका छौँ। अब
ढकालौँ त सर,
हाम्रो यात्रा सुरु भयो। म लागौँ सर।
ओह्रालोमा हुन्छ भने त म ढकालेर। ल फाइनल गाइस बाइक स्टार्ट भयो है। यहाँ सरको रेडी भइसकेको छ, यहाँ मेरो। अब भनेदेखि हामी लाग्छौँ होइन। सर उहाँ अलिकति भ्यू लिन खोज्दै हुनुहुन्छ। बिहानको चाहिँ 9 बजिसकेको छ अनि हामी चाहिँ निस्किसक्यौँ अब चाहिँ यहाँबाट। टुङ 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 डिस। गाइस हामी यहाँ के अरे पताले बजार कटेर ओह्रो डाँडा आइसकिसक्यौँ होइन। अनि यहाँबाट देख्ने पताले बजारको भ्यू देखाउँछु गाइस है म तपाईँहरूलाई। बिस्तारै जाउँ है। मेन बजार मेन एरिया यस्तो देखिन्छ है। ओ my God amazing. यहाँबाट देख्ने हिमालको भ्यू हेर्नुहोस् है guys. Oh my god, oh my god, oh my god. यो चाहिँ सगरमाथा है गाइस, यो चाहिँ सगरमाथा चाहिँ यसलाई भन्ने रहेछ। हामीले नि भने अनुसारले भने हो, त्यो चाहिँ अलिक उतापट्टिको बिचमा पर्दो रहेछ र त्यो भएर त्यस्तो देखिएको हो। बादल लागेर राम्रोसँग देखाउन पाइराखिएको छैन। अनि यतातिर कताको चाहिँ लोसे भनेर भनेर सुनेको थिएँ, यतातिरको कङ्गारू कि के अरे है। ओभरअल बबाल भ्यू छ, बबाल। अहिले 10 बजेर 8 मिनट गइसकेको छ होइन। अनि हामीले एउटा दृश्य देख्यौँ क्या, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ जुन होइन, अब यतापट्टि सूर्य लागिरहेको छ। आजभोलि निकै मैले धेरै दिनदेखि अवलोकन गरिरहेको छु जुन र घाम सँगै बिहान होइन। अनि जस्ट पारिपट्टिको एउटा भ्यू देख्न सक्नुहुन्छ, यस्तो खालको छ है। अब ओखलढुङ्गा पुग्न 10 किलोमिटर मात्रै बाँकी रह्यो। सर राइड कस्तो हुँदैछ
बबाल सर, खतरा दामी, यस्तो दामी ठाउँ छ।
है? म चाहिँ सरलाई फलो गरिरहेको छु पछि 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 पछि। हामी चाहिँ अहिले देउराली भन्ने ठाउँमा आइसकिसक्यौँ होइन। अनि यता उतातिरको भ्यू यस्तो छ। मलाई अरूभन्दा पनि त्यो डाँडा चाहिँ एकदमै बबाल लागिरहेको छ है, गोलो गोलो टाइपको रहेछ, गोलो गोलो। हामी त्यो बाटो हुँदै जानुपर्ने हो खास हो। हजुर गाइस हामी ओखलढुङ्गा बजार प्रस्थान गरिसक्यौँ है त। है
त्यो रमाइलो डाँडै होला यो। अब ओखलढुङ्गा
ल गाइस हामी ओखलढुङ्गा बजार आइसक्यौँ। अनि हामीले साथीहरूलाई कल गरिसक्यौँ होइन।
रमाइलो डाँडै रमाइलो डाँडै।
अब कल गरेपछि त आउँछन् होला नि त हाम्रो सरहरू।
सुरेश केसी सरलाई फाइनली मिटअप गरिसक्यो हामीले ओखलढुङ्गामा है। यस्तो हिरोहरू भेटिएको छ है। अनि हाम्रो अरू साथीहरू कता कता हो त अहिले है?
अफिसमा, अफिस भन्नाले अर्को साथी घरमा सुतिरह होला, दाइ अफिसमा
उत्सव सर चाहिँ सुतिरहेको हो।
सुतिरह।
ल
धन्यवाद एकदम।
गाइज, ओखलढुङ्गाको यति राम्रो भ्यू छ है। अब यो भ्यूलाई चाहिँ बबाई भन्दै जानुपर्ने हुन्छ। हाम्रो गोपाल कार्की सर अनि अर्को हाम्रो सुरेश केसी सर अनि उत्सव केसी, हाम्रो यहाँ एकदमै मिलापी साथीहरू हुनुहुन्थ्यो। त्यहाँ उहाँहरूसँग एकचोटि भेट्ने कोसिस गऱ्यौँ है। एकजना सरसँग चाहिँ भेट्यौँ पनि, अब उहाँहरू चाहिँ एकदमै बिजी पनि हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ यतै बस्नु, आज यतै घुम्नु। अब तपाईँहरू सबलाई लाग्यो होला ढुङ्गाको ओखल भन्नु बित्तिकै चाहिँ ओखलढुङ्गा भन्ने बुझिन्छ, जो चाहिँ यही बजारमा पर्छ होइन। अनि अब चाहिँ हामीले यो ठाउँलाई चाहिँ बाई बाई भनेर हिँड्नुपर्ने हुन्छ। र हामी हिजोको अस्तिको भ्लगमा देख्नुभएको थियो, हामीले ओखलढुङ्गा जिल्लाकै के भन्ने ठाउँमा हामीले खाना खाएको थियौँ। हामी त्यतितिर पुग्ने कुरा भयो। अहिले चाहिँ अराउन्ड अब 11 बजिसकेको छ होइन। माथि डाँडाबाट हुँदै हुँदै झरियो यहाँ। अनि सर चाहिँ अगाडि गइसक्नु भइसक्यो, म पनि लाग्दैछु। यहाँनिर फुटेज रेकर्ड भइरहेछ अनि यहाँ देख्न सक्नुहुन्छ भ्यू। अनि हामी एकदमै इन्जोय गरेर कुदिरहेछौँ अहिले राइडमा होइन। ठ्याक्कै गाउँको नाम चाहिँ थाहा भएन गाइस, तर यति राम्रो भ्यू रहेछ कि। अनि यहाँ पर चाहिँ यो गैरामा चाहिँ केतुकी भन्ने ठाउँ हो होइन। अनि हामी चाहिँ त्यहाँ पुग्दैछौँ र यो ओह्रको डाँडाबाट चाहिँ हामीले सानो भ्यू लिएको छौँ। हेर्नुहोस् है के कस्तो लाग्छ। तपाईँहरूले मेरो च्यानल यसै सब्सक्राइब गरे होइन क्या, मैले यतिको भिडियो तपाईँहरूलाई देखाउनै पर्छ र तपाईँहरूले मेरो च्यानललाई माया गरिदिनु नै हुन्छ। ल है केतुके भन्ने ठाउँ झऱ्यो है। अब यतै होटल एउटा खोजेर खाना खानुपर्ने हुन्छ गाइस हामीले। अब राम्रो भने जस्तै भेट्यो भने खाइयो, होइन भने गइयो। केतुकेमा दुई तिन ठाउँ सोधेको खाना त नपाउँदो रहेछ। कुनै ठाउँमा घरि के तताउनु पर्छ भन्छ, घरि खाना पाक्न लागेको छ, सिठी लाग्नु बाँकी छ भन्छ। बरु हामी अलि अगाडि नै बढ्छौँ भन्ने भयो। त्यही भएर केतुकेलाई बाबाई। जाउँ सर, जाउँ।
हजुर पाइएन के गर्नु, पाइएन त के गर्नु?
हिँड्यो नि यस्तै हो। अब खोटाङबाट देखिन्छ सर यो डाँडा। अनि ठ्याक्कै हो तपाईँले भने जस्तो गोरुकै जुरो जस्तो रहेछ त होइन। ए भ्यू चाहिँ अमेजिङ। गाइज हामी त अस्तिको दिन खाना खान जहाँ आइपुगेको थियौँ नि, के अरे थकाले थाक्ले के अरे सर थाक्ले भन्ने ठाउँमै अस्ति नै आएर खाना खाइएको थियो यही टेबलमा बसेर। अनि आज पनि यही टेबलमा बसेर खाना खान लागेको छौँ। अनि खाना चाहिँ अर्डर गरिसक्यौँ। यो त के यतापट्टि त्यसको ऊ नै छैन क्या, यतापट्टि त जाली नै छैन रहेछ यसको। सो भने खाना खाउँ, भोक लागिसक्यो। अहिले 12 बजिसक्यो गाइज है। झन्डै बिर्सेँ गाइज साँच्चीमा, तपाईँले सम्झाएर पो त। यहाँ मटन खाना आइसक्यो हाम्रो चाहिँ होइन। एकदमै भोक लागेकोले म त भिडियो नबनाइ झन्डै। ल सुरु गर्नु सर।
यस सर, अब सुरु गरौँ है।
ए भनेर त होइन नि।
ए।
ल खानपिन गरेर हिँड्न लाग्यौँ गाइज। भाइ सर रेडी हो? लाग्यौँ होइन? ल अब सिधै हामी भेट्छौँ हिले पानीमा गाइज। त्यहाँ गएर एकछिन रेस्ट गरौँ। गाइज अहिले चाहिँ हामी हिले पानी डाँडामा आइसकेका थियौँ। अनि यहाँनिर पनि गर्मी छ, खासै नबसौँ भन्ने कुरो हो। हल्का यहाँको भ्यू हेर्दै जाउँ। पोल्यो घामले पोल्यो।
फाइनली हामी चाहिँ जोयराम आइपुग्यो। अहिले चाहिँ जोयरामको पुल जाउँ। गर्मी हुन्छ कि यहाँ त बस्नै सक्दैन। जोयरामदेखि उकालो लागेसँगै यो भ्यूहरू देख्न सकिन्छ गाइज अलिक माथितिर है। यो ठाउँमा यति धेरै पहिरो जान्छ, यति धेरै पहिरो जान्छ, योभन्दा अझ पहिरो जाने ठाउँ त अझै कदुवादेखि अलिक परतिर माथितिर छ। हरेक बर्खामा दुःख दिन्छ यो बाटोहरूले। यो त अहिले अलिक व्यवस्थित भएछ, पहिला पहिला यस्तो डेन्जर थिएन यो। जाउँ सर, तल दुधकोसी बोकिरहेको छ गाइज है। अनि हामी चाहिँ धेरै माथि आइसक्यौँ, खोटाङ जिल्ला आएर पनि धेरै माथि निस्किसकेका छौँ। अनि पारीको भ्यूहरू देख्न सक्नुहुन्छ, यति राम्रो छ। पारी चाहिँ ओखलढुङ्गा हो है। ए हाम्रो सर पनि पो भ्यू खिच्दै हुनुहुँदो रहेछ। यो ठाउँलाई कदुवा किन भने होला? यो ठाउँको नाम कदुवा कसरी रह्यो?
यो कुनै जाति विशेषको भाषा अन्तर्गत हो। अब कसैले कद्दु भन्छ फर्सीलाई, लौकालाई, वा भन्छ अब शेर्पा भाषाले गहुँलाई, पताल भनेको त्यो अब त्यो गहुँ पाइने ठाउँ, रारा भनेको बाख्राको नाम हो तामाङ भाषामा, त्यस्तै रह्यो। उनीहरूको भाषाको हिसाबले रह्यो होला जस्तो लाग्छ क्या। खास फेरि हाम्रो बाहुनी राणा।
ए ल यो कदुवा कदुवा भन्दै क्या, अनि किन कदुवा भन्ने होला भनेर कन्फ्युजन। अब फिल्म हेरेर बसौँ है हामी पनि। अनि यो यति बस्ती मलाई गुड लाग्यो हौ। यति मात्रै रहेछ यहाँनिर, हदै भयो 4 घर होला यो। सो अनि माथि देखेको चाहिँ गाई 86 मिटर डाँडा हो। अनि त्यस पछाडि पल्लो डाँडा बोजेको डाँडा। अनि हामी चाहिँ ओ पर ओखलढुङ्गा हुँदै हुँदै यता यताबाट अहिले चाहिँ कदुवा भन्ने ठाउँमा लस्सी खाएर हिँड्न लाग्यौँ। ए लस्सी खाएर हामीले खाएर नि एक बोतल पानी खाइयो कदुवामा आएर, त्यस पछाडि हिँड्यो। अब हामी चाहिँ त्यो 86 मिटरको डाँडा हुँदै हुँदै जान्छौँ। हिँड्नु हिँड्नु सर। ल गाइस बाटोमा त्यस्तो सिन पो भइदियो त। बाइक चाहिँ छिर्ने रहेछ दुःख सुख यहाँ। मान्छेलाई त केही भएन नि है तपाईँको दुःख सुख।
यो काठमाडौँबाट औँसी
मान्छेलाई चाहिँ केही भएन अरे। मेन कुरा मेसिनरी चिज यस्तै हो।
बच्चाहरूलाई पर भन्दै थिएँ कि
ए अँ मैले पनि सुने।
गाडी ठुल्ठुलो
च्यास मिटरदेखि अलि वरतिर तेर्सोमा चाहिँ सोमु र बस चाहिँ अब भनौँ न क्र्यास भएको रहेछ। मैले अघि पनि देखाइहालेँ होइन। त्यहाँनिर चाहिँ अब बसले चाहिँ लगभग लगभग 10 मिटर जति ब्रेक हानेको पनि देखियो। अनि मैले त्यहाँ 360बाट पनि देखाएँ, हामीले त्यहाँ भिडियो पनि बनायौँ होइन। हाम्रो पाहाडको बाटोमा चाहिँ अलिकति केयर भएर हिँड्नुपर्ने हुन्छ, अलिक स्लो हिँड्नुपर्ने हुन्छ। त्यहाँनिर चाहिँ बस अलिक स्पिडमा आएको भनेर सबैजनाले भन्दै हुनुहुन्थ्यो र ब्रेक हान्ने अनुसार चाहिँ बस अलिक स्पिडमा पनि थियो क्या हुन्छ होइन। त्यही भएर पाहाडतिर चाहिँ अलिकति बसहरू भयो, अरू अरू सवारी साधनहरू चाहिँ अलिक स्लो चलाउनु होला, कृपया ब्रेक हान्दाखेरि अलिकति ठाउँमा पुगेर लाग्ने होस् होइन, किनकि लोड गाडीहरू नै हिँड्छ प्रायः जसो। सो केयर गर्नु होला तपाईँहरू पनि। ठ्याक्कै लाएर आइपुग्यौँ हामी बोजे ढाँड, बोजे भन्छ भने चाहिँ ल। यहाँ चाहिँ मन्दिर पनि छ भन्ने कुरा हो, तर मन्दिर चाहिँ एक्ज्याक्ट मलाई थाहा छैन, सिँढी चाहिँ यही रहेछ माथि जाने होइन। ठ्याक्कै मन्दिरको नामै चाहिँ थाहा भएन, तर बोजे ढाँड कि बोजे भन्छ यो ठाउँलाई। अनि यहाँ चाहिँ यस्तो टाइपको छ कि ओढार, यति ठुलो ढुङ्गा होइन।
अनि त्यो माथितिर पनि देख्न सक्नुहुन्छ, यो ढुङ्गामा ढुङ्गा पलाए जस्तो देखिन्छ नि। ओहो डेन्जरस। सो गाइस, अहिले चाहिँ हामी दोर्छिम छाप डाँडा आइपुगिसकेका छौँ। अनि हाम्रो प्रवीण सरको चाहिँ यहीँनिर गन्तव्य टुङ्गिसकेको छ, किनकि उहाँको चाहिँ घर आइसकेको छ। अब म चाहिँ भने लगभग 10 किलोमिटर अगाडि निस्किनु छ। अब यहाँबाट चाहिँ म निस्किन्छु। अनि सर, हाम्रो यात्रा कस्तो रह्यो त ओभरअल?
एकदम मजा आयो, दामी लङ टुर हो होइन। थकाइसँगै मजा पनि त्यतिकै मजा आयो। जो रमाइलो, धेरै रमाइलो भयो, सोचेको भन्दा पनि धेरै रमाइलो भयो।
धेरै रमाइलो भयो। ल, खुसी लाग्यो सर हजुरसँग होइन, यसरी सोचेको पनि थिएन यसरी हिँड्न पाइन्छ भनेर है। अब हजुरको यसरी फ्यान, एज एन फ्यान भएको मान्छे हजुरसँग यसरी ट्राभल गर्न पाउँछ, घुम्न पाउँछ भनेर मैले सोचेको पनि थिइनँ। खुसी लाग्यो sir है।
Thank you sir, thank you.
ल, अब भेट्नुपर्छ अब नेक्स्ट राइडको लागि होइन, नजिक नजिकै अब, किनकि तिहार पनि आउन लाग्यो, नजिक नजिकै कतै हुन्छ भने यसो मिलाउनु है, अनि यसो हिँड्न डुल्न पाउँदा खुसी लाग्छ
चाँडै, thank you, चाँडै गरौँ न ट्रिप होइन हजुर।
है। हुन्छ ल, अहिले छुट्यो सर म है। ल, हलिसी आइपुग्यो होइन, यहाँ तेल हाल्नु पऱ्यो दुईवटा जम्बो। हलिसीबाट फुल ट्याङ्की तेल हालेर म चाहिँ घर पुग्न लागेको छु अहिले चाहिँ होइन। अनि घरदेखि पारिपट्टिबाट मेरो घर गाउँको भ्यू कस्तो देख्छ ल गर्दैछ है। यो पारी रहेको चाहिँ बर्खेटार भन्ने ठाउँ हो। अनि यो चाहिँ मालाथुङ तुवाचुङ डाँडा भन्छ, त्यहाँदेखि तलतिर हाम्रो गाउँ हो। अनि यहाँ तपाईँहरूलाई म जुम गरेर देखाउँछु है त। ल है साथी, यो ठ्याक्कै यहाँ यो भागदेखिको अनि यहाँ तलसम्मको चाहिँ हाम्रो गाउँ भन्छ होइन। अनि मेरो घर चाहिँ अलिकति देखेको छु, त्यो सेतो सेतो भएको चाहिँ। अनि त्यहाँदेखि वरतिर चाहिँ हाम्रो अङ्कलहरूको घर हो, त्यो सेतो सेतो भएको चाहिँ मेरो घर हो होइन। अनि यो माथि माथि तुवाचुङ डाँडा भन्छ यसलाई चाहिँ होइन। अनि यो मेन रोड भइहाल्यो। पिट्टु, ए पिट्टु बोल्दैन त पिट्टु। सो गाइस, अहिले चाहिँ म घर आइसकेको छु होइन। अनि ज्यान एकदमै थकित हलान चल भएर आइपुग्यो होइन। अनि अब 3 दिनको यात्रालाई यतैतिर समाप्त गर्दै यो भिडियोलाई पनि यतैतिर म एन्ड गर्छु। भेट्छौँ हामी भोलिको भ्लगमा। के कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला होइन। Thanks for watching. Bye. आबै बै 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 भ्यू कस्तो कालो देखिएको छ। बाइक यहाँनिर फुटेज रेकर्ड भइरहेको छ। अनि यहाँ देख्न सक्नुहुन्छ भ्यू। अनि हामी एकदमै इन्जोय गरेर कुदिरहेको छौँ अहिले राइडमा।